आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2082 साल चैत 15 गते आइतबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। आज मार्च 29 तारिक 2026 चैत शुक्ल एकादशी तिथि। आज कामदा एकादशी व्रत पनि। सुरुमा आजका मुख्य हेडलाइन्सहरू। जेनजी आन्दोलनका घटनाको छानबिन गर्न बनेको जाँचबुझ आयोगका अध्यक्ष गौरी बहादुर कार्कीलाई सेनाको ब्यारेकमा राख्ने बारे छलफल, घरमा बाक्लो सुरक्षा। सिंहदरबार क्षेत्र आसपास सुरक्षा हाई अलर्ट, बाक्लो संख्यामा सुरक्षाकर्मी परिचालित। पित्तथैलीमा पत्थरी देखिएपछि केपी शर्मा ओली अस्पताल भर्ना। ओली पक्राउको विरोधमा देशभर राँके जुलुस, विभिन्न जिल्लामा सरकार विरुद्ध चर्को नाराबाजी। ओली रिहाईको माग गर्दै एमाले सार्वजनिक गरी विरोधका कार्यक्रम। आज देशभरका सिडिओ कार्यालय अगाडि विरोध पत्र बुझाउने। एमाले ओली लेखक पक्राउबारे संसदमा पनि प्रश्न उठाउने। ओली लेखक पक्राउ प्रकरणमा कंग्रेसमा दुई धारणा, संस्थापनले कानूनी प्रक्रिया जोड्यो, देउबा पक्षले भन्यो राजनीतिक प्रतिशोध। कार्की आयोगको प्रतिवेदन कार्यान्वयनका सन्दर्भमा चालेको कदमबाट द्वन्द्व सिर्जना हुन नहुने। लेखकको गृह जिल्ला कञ्चनपुरमा कंग्रेस एमाले विरोध प्रदर्शन गर्यो। ओलीको गृह जिल्ला झापामा पनि प्रदर्शन। महेश बस्नेतले सरकारलाई भने एमाले आन्दोलनमा छ, प्रहरीलाई लाठी मात्रै उपलब्ध गराउनु। ओली लेखकको पक्राउ अपरिपक्व भएकोले अस्थिरताको जोखिम बढाउन सक्ने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। सुरक्षा अवस्थाबारे गृहमन्त्री गुरुङद्वारा उच्च स्तरीय छलफल। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउको विरोधमा एमाले कार्यकर्ताले पत्रकारमाथि दुर्व्यवहार गरे। विरोधमा उत्रिएका एमालेका 7 कार्यकर्ता प्रहरीको नियन्त्रणमा। जेनजी आन्दोलनका दमनकारीलाई बचाउने षड्यन्त्र कतैबाट नगर्न जेनजी मुभमेन्ट नेपालको आग्रह। अन्तर्राष्ट्रिय मिडियामा पनि ओली पक्राउ प्रकरण चर्चामा। बालेन्द्र शाह नेतृत्वको नयाँ सरकारले शासकीय सुधारलाई प्राथमिकतामा राख्दै 100 बुँदे कार्यसूची सार्वजनिक गर्यो। सहकारीका साना बचतकर्ताको बचत फिर्ताको प्रक्रिया 100 दिनभित्र सुरु गर्ने घोषणा। भदौ 24को घटना छानबिन गर्न एक साताभित्र उच्चस्तरीय समिति गठन गर्ने निर्णय। महिलाहरूका लागि सातै प्रदेशमा निशुल्क ब्लू बस सञ्चालन गर्ने घोषणा। 2048 सालदेखि सार्वजनिक पद धारण गरेका नेता, उच्च पदस्थ कर्मचारीको सम्पत्ति छानबिन गर्ने सरकारको तयारी। सरकारको 100 कार्यसूचीको पूर्ण विवरणमा 2048 सालदेखि सार्वजनिक पद धारण गरेका नेता, उच्च पदस्थ कर्मचारीको सम्पत्ति पनि छानबिन गरिने। ओली र लेखक पक्राउ पर्नु ठूलो कुरा नभएको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईको भनाई। नवनिर्वाचित प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूलाई कंग्रेसको अभिमुखीकरण। वीरगञ्ज नाका हुँदै 2000 भन्दा बढी एलपी ग्यासका बुलेट भित्रिए। भिआइपी सवारीका नाममा सर्वसाधारणलाई शास्ति नदिन गृहमन्त्री सुदन गुरुङको निर्देशन। कोशीलाई अन्तर्राष्ट्रिय पर्यटन बजारसँग जोड्ने लक्ष्यसहित इटहरीमा छैठौं इस्टर्न ट्राभल मार्ट सुरु। लामो समयदेखि बन्द रहेको हेटौडा सिमेन्ट उद्योगले क्लिङ्कर उत्पादन सुरु गर्यो। हर्मुज जलमार्गमा जहाजको सहज आवतजावतका लागि संयुक्त राष्ट्रसंघले टास्क फोर्स बनायो।